Praise the Lord. God bless you. How is everyone doing?
सबैजनालाई जय मसीह छ। अनि तपाईँहरूले कस्तो गरिरहनु भएको छ यी दिनहरूमा भनेर उहाँले सोध्नुहुन्छ।
Welcome back to our ABC Bible Study program.
अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो एबिसी बाइबल अध्ययनमा।
And we are continuing on the fourth lesson, which is called the Elijah Anointing.
अनि हामी निरन्तर रूपमा हाम्रो एबिसी क्लासलाई अगाडि बढाइरहेका छौँ। आज चाहिँ भनेदेखि हामी चौथो विषयमा हामी छौँ, जुन चाहिँ भनेदेखि एलियाको अभिषेक।
And Elijah was a one sent from God.
अनि एलिया चाहिँ भनेदेखि परमेश्वरबाट पठाइएको व्यक्ति हुन्।
That means that he functions with an apostolic grace as a sent one.
अनि यसको मतलब चाहिँ भनेदेखि यो चाहिँ प्रेरित अनुग्रहको कुराहरूलाई चाहिँ उसले प्रतिनिधित्व गर्दछ, जुन चाहिँ भनेदेखि पठाइएको हो।
But he's also a prophet of the Lord, so he's a picture of the apostolic prophetic grace.
अनि उहाँ अर्को रूपमा हेऱ्यो भनेदेखि उहाँ चाहिँ भनेदेखि अगमवक्ता पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ भनेदेखि प्रेरित अगमवक्ताको रूपमा पनि हामी देख्दछौँ।
So on Monday, we looked at the first four questions in part one.
अनि गएको सोमबार चाहिँ भनेदेखि हामीले चारवटा क्वेसन्सलाई हामीले हेरेको थियौँ पार्ट वानको बारेमा।
And today we continue with question 5, which looks at Matthew 11:14 and John chapter 1, verse 21.
आज चाहिँ भनेदेखि पाँचलाई हामी हेर्नेछौँ। पाँचमा चाहिँ भनेदेखि हामीले के हेर्नेछौँ भने मत्ती 11:14 र यूहन्ना 1:21लाई हामी हेर्नेछौँ।
And in both these verses, it talks about Elijah. This is the New Testament.
अनि यो दुवै ठाउँमा चाहिँ भनेदेखि हामी के गर्छौँ भनेदेखि यस के अरे एलियाको बारेमा कुरा गरेको पाउँछौँ। यो चाहिँ भनेदेखि नयाँ करारमा छ।
But we know that Elijah was in the Old Testament and that he had died or he was caught up.
अनि उहाँ चाहिँ भनेदेखि हामी सबैलाई थाहा छ, उहाँ चाहिँ भनेदेखि पुरानो नियमको अगमवक्ता हुनुहुन्छ। उहाँ चाहिँ भनेदेखि उहाँको समय चाहिँ त्यतिखेर बितिसकेको अवस्था छ।
Matthew 11:14 says, "And if you are willing to receive it, he is Elijah who is to come."
Matthew 11:14ले भन्दछ, तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनै हुन्।
So is Jesus talking about reincarnation?
के येशू प्रभुले चाहिँ भनेदेखि उहाँको पुनर्जन्मको बारेमा चाहिँ भनेदेखि कुरा गरिरहनु भएको छ र?
Why does he say he is Elijah who is to come?
अनि उहाँले चाहिँ किन भनिरहनु भएको छ एलिसा चाहिँ फेरि किन आउनुहुन्छ भनेर?
This is talking about the mantle of Elijah, the grace, the anointing.
अनि वास्तवमा यो चाहिँ भनेदेखि एलाइसाको त्यो खास्टोको बारेमा कुरा भइरहेको छ, जुन चाहिँ भनेदेखि अनुग्रहको, अभिषिक्त अनुग्रहको बारेमा।
Elijah walked in that mantle, but when he left the earth, the mantle remained on the earth.
अनि एलिसा चाहिँ भनेदेखि त्यो खास्टो लाएर हिँड्नुहुन्थ्यो, तर जब उहाँ स्वर्गारोहण हुनुभयो भनेदेखि अनि उहाँको त्यो खास्टो चाहिँ भनेदेखि पृथ्वीमा अझै पनि त्यो उहाँको उपस्थितिको प्रतिनिधित्व गरिरहेको छ।
And we all remember how Elisha picked up that mantle and continued to walk in it.
अनि हामीलाई थाहा छ के अरे एलिसाले चाहिँ कसरी चाहिँ भनेदेखि उहाँको खास्टोलाई लिनुभयो र अनि त्यो खास्टो लिए अनुसार चाहिँ उहाँले चाहिँ आफ्नो सेवकालाई अगाडि बढाउनु भयो।
So there is no reincarnation. Every man shall die once, and then there will be a judgment.
अनि त्यहाँ कुनै पनि एउटा यस्तो पुनर्जन्मको कुराहरू हुँदैन। अनि सबै मानिसहरू चाहिँ निश्चित रूपमा मर्नै पर्छ, त्यसको पछि चाहिँ एउटा इन्साफको कुराहरू हुन्छ।
So in Matthew 11:14, which we read, we see that John the Baptist is functioning in the anointing of Elijah.
अनि मत्ती 11:14 मा हामीले के हेर्दै थियौँ भनेदेखि बप्तिस्मा दिने यूहन्नाले चाहिँ भनेदेखि वास्तवमा हेर्ने भनेदेखि एलियाको अभिषेकको कुराहरूको चाहिँ उसले चाहिँ अभिषेकको कुरोको, एलियाको अभिषेकको कुरोको सेवकाई गरेको कुरोहरू हामी त्यहाँ देख्दछौँ।
And what mantle is that? The mantle of the apostolic and the prophetic.
अनि त्यो खास्टो चाहिँ के हो भनेदेखि त्यो खास्टो चाहिँ के अरे अगमबाणीयुक्त, प्रेरित अगमबाणीयुक्त खास्टो हो।
So the sixth question asks, what are the three manifestations of the Elijah anointing?
अब 6 नम्बरको प्रश्नले चाहिँ हामीलाई के सोध्छ भनेदेखि त्यो तिनवटा प्रकटीकरण, ये एलियाले गर्नु, एलिया, त्यो एलियाको तिनवटा त्यो खास्टोको प्रकटीकरण चाहिँ के हो भनेर प्रश्न सोध्दछ।
And the question also asks, what is the attack that comes upon those who function in this mantle?
अनि जसै त्यो खास्टो को सेवकाईमा जब उसले सेवकाई गर्दछ अनि कस प्रकारको आक्रमणहरू चाहिँ उनीहरूलाई आउँदछ भन्ने कुरा पनि हामी त्यहाँ देख्दछौँ।
And of course, we see this mantle in the life of Elijah. He was the first one.
अनि हामीलाई थाहा छ यो खास्टो चाहिँ भनेदेखि सबैभन्दा पहिला चाहिँ भनेदेखि एलियाको जीवनमा थियो, उहाँ चाहिँ भनेदेखि पहिलो व्यक्ति हुनुहुन्थ्यो।
Then we see that John the Baptist is functioning in the mantle, in the anointing of Elijah. He is the second one.
अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ जुन प्रकारको उहाँले चाहिँ सेवकाई गरिरहनु भएको थियो, अनि यो जो के अरे बप्तिस्मा दिने यूहन्नाले गर्नुभएको सेवकाई चाहिँ एलियाको अभिषेकताको सेवकाई हो। अनि उहाँ चाहिँ भनेदेखि दोस्रो व्यक्ति हुनुहुन्छ।
And today in the New Testament church, anybody functioning in the apostolic prophetic mantle is functioning in the mantle of Elijah.
अनि अहिले चाहिँ भनेदेखि नयाँ नियममा चाहिँ भनेदेखि जसले चाहिँ भनेदेखि प्रेरित सेवकाईमा यस प्रकारको सेवकाई गरिरहेको छ भनेदेखि जुन चाहिँ कुरोले चाहिँ के देखाउँछ, जो कोहीले पनि प्रेरित सेवकाईमा यो एलिसाको त्यो अभिषेकको सेवकाईको चाहिँ भनेदेखि एउटा प्रतिनिधित्व गरिरहेको कुराहरू चाहिँ हामी पाउँदछौँ।
And John or Elijah was attacked by Jezebel. She threatened him and told him that she would see that he would be killed, he would lose his head.
अनि हामीलाई थाहा छ यो एलियालाई चाहिँ भनेदेखि इजेबेलले चाहिँ भनेदेखि एकदमै धम्की दिएको थियो कि उसलाई चाहिँ भनेदेखि भेटायो भनेदेखि म उसको टाउको काटेर उसलाई मारिदिनेछु भनेर।
And that spirit of Jezebel has not died, just like the mantle of Elijah, the Jezebelian spirit continues on the earth.
अनि जसरी एलियाको खास्टो नयाँ नियम हामी देख्दैछौँ भनेदेखि त्यसरी नै यो इजेबेलको आत्मा पनि वास्तवमा भनेदेखि मरेको छैन। अनि यो नयाँ नियममा पनि अहिले आएर पनि त्यो आत्माले काम गरिरहेको छ।
If you read the story of how John the Baptist was killed,
अनि हामीले यदि बप्तिस्मा दिने यूहन्नाको बारेमा पढ्यौँ भनेदेखि बप्तिस्मा दिने यूहन्नालाई चाहिँ कसरी मारिएको थियो भन्ने कुरा थाहा गर्न सक्छौँ।
it was a young woman, the daughter of Herodias, who asked her father for the head of John the Baptist.
अनि हामीलाई यो घटना थाहा छ, एकजना एकदमै जवान स्त्री जो चाहिँ भन्ने हेरोदको छोरी थियो, उसले चाहिँ भनेदेखि यूहन्नाको टाउको काटिएको टाउको अनुरोध गरिएको थियो।
The Jezebelian spirit will always come up against divine headship.
अनि यो इजेबेलको आत्मा चाहिँ भनेदेखि जहिले पनि यो के भन्ने प्रमुख व्यक्ति, सेवकाईको प्रति प्रमुख गर्ने व्यक्तिको अगाडि चाहिँ एउटा बाधकको रूपमा आउँदछ।
The Jezebelian spirit cannot submit and always wants to function in a usurped authority, a ungodly authority over the leaders that God appoints.
अनि हामीलाई थाहा छ इजेबेलको आत्मा चाहिँ कहिले पनि त्यो अधीनतामा आउन चाहँदैन छ। उसले चाहिँ भनेदेखि चाहिँ एकदमै होइन परमेश्वरलाई मन नपर्ने तरिकाले चाहिँ भनेदेखि परमेश्वरको मानिसहरूको माझमा चाहिँ भनेदेखि काम गर्न खोज्दछ।
So in the same way as Elijah faced Jezebel, John the Baptist faced the spirit of Jezebel when he lost his life.
अनि हामी यही दुईटा घटना हामी देख्दछौँ, इजेबेलले के अरे एलियाले जसरी इजेबेलको लागि सामना गर्नु पर्यो, अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ भनेदेखि इजेबेलको आत्मा होइन, त्यो प्रकारको आत्मालाई चाहिँ उसले चाहिँ भनेदेखि सामना गर्नु परेको थियो।
And set men, leaders, fathers who are functioning in this apostolic prophetic anointing will also be attacked by the spirit of Jezebel.
अनि हामीलाई थाहा छ, बुवाहरू अथवा के अरे अगमबाडीयुक्त प्रेरित सेवकाई लाई अगाडि बढाउने सेवामा अगाडि सेवा गर्ने व्यक्तिहरूको जीवनमा पनि यो इजेबेलको आत्मा यस प्रकारको खराब कुरोले चाहिँ भनेदेखि आक्रमण गर्दछ।
In the book of Revelation, chapter 2, verse 20,
अनि हामीले प्रकाशको पुस्तक 2 अध्यायको 20 गएर हामीले हेऱ्यौँ भनेदेखि
you'll see the Lord writing to the church in Thyatira.
अनि हामी यहाँ देख्दछौँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि एउटा पत्र चाहिँ भनेदेखि थिएटिराको मण्डलीलाई लेखेको छ।
And in verse 20, it is written that Jezebel, or the spirit of Jezebel, is functioning in the leaders and is teaching in the church.
अनि यो इजेबेलको आत्माले चाहिँ भनेदेखि 20 गएर हामीले हेऱ्यौँ भनेदेखि ती अगुवाहरूको जीवनमा चाहिँ भनेदेखि काम गरिरहेको छ। अनि उसले चाहिँ भनेदेखि गलत शिक्षाहरू चाहिँ भनेदेखि दिइरहेको छ, सिकाइरहेको छ।
So even the book of Revelation confirms that the spirit of Jezebel continues to be in the earth.
अनि हामीलाई थाहा छ यो प्रकाशको पुस्तकले अझै पनि एउटा स्पष्टीकरण दिइरहेको छ कि यो इजेबेलको आत्माले अहिले पनि पृथ्वीमा चाहिँ भनेदेखि कामहरू गरिरहेको छ।
So we continue with part 2 of the questions.
अब हामी अगाडि बढ्दैछौँ अनि दुई पार्टको क्वेसन नम्बर 1 मा।
And the text that we are reading from is Malachi chapter 4, verse 5 and 6.
अनि हामी चाहिँ यहाँ चाहिँ भनेदेखि मलाकी 4 को 6, 5 र 6 हामी हेर्दैछौँ।
And I hope that you all went and read 1 Kings 17 as well.
अनि मलाई आशा छ तपाईँले पहिलो राजा 17 अध्यायलाई पनि हेर्नुभएको छ भनेर।
And when you read it, you will see that verse 1 of 1 Kings 17 says, Elijah the Tishbite of the inhabitants of Gilead, meaning he comes from a place called Gilead.
अनि हामीले एक सत्रको, पहिलो राजा 17 को 1मा गएर हामीले हेऱ्यौँ भनेदेखि एलियाको बारेमा हामी थाहा पाउँछौँ। ऊ चाहिँ भने तेस्बी नामका होइन, ऊ के अरे गिलादको तेस्बी एलिया हुन्। ऊ चाहिँ भनेदेखि गिलादको व्यक्ति हुन् भनेर हामीलाई थाहा हुन्छ।
So that word Gilead, which is the location, the place he comes from, we look at the meaning of the word.
अब हामीले यो गिलादको बारेमा हामी हेर्दैछौँ। गिलादको शब्द चाहिँ कहाँबाट आएको, यसको स्थान के हो, अनि यसलाई चाहिँ हामीले अब जान्ने प्रयास गर्दछौँ।
And we see that it means heap of witness or strong witness.
अब यसको अर्थ चाहिँ भनेदेखि गवाई अथवा एकदमै बलियो साक्षी अथवा दरिलो साक्षीको रूपमा हामी लिन दरिलो साक्षी हो।
So anybody functioning in this mantle of Elijah will be an excellent witness for the Lord Jesus Christ.
अब जो कोही पनि यस प्रकारको एलिजाको खास्टोको मुनि रहेर सेवकाई गर्दछ भनेदेखि यसले चाहिँ भनेदेखि एकदमै ठुलो परमेश्वरको सेवकाईको प्रतिनिधित्व गरेको कुराहरू देखाउँदछ।
And when we read of John the Baptist in John chapter 1, verse 7,
अब हामी बप्तिस्मा दिने यूहन्नाको बारेमा हामीले हेर्दै थियौँ, के अरे 1 अध्यायको 7 पदमा।
it says that John came as a witness to bear witness of the light that all men through him might believe.
अनि यो यूहन्नाले पनि एक प्रकारको भनेदेखि उहाँको प्रकाशको, होइन, प्रकाशको यूहन्नाले पनि वास्तवमा हेर्नेदेखि मानिसहरूको माझमा चाहिँ भनेदेखि त्यो प्रकाशको ल्याउने कामहरू चाहिँ अथवा उहाँको ज्योतिको गवाईको साक्षी दिने कामहरू गरिरहेको छ।
There are many leaders who want all the attention to be upon them.
त्यहाँ धेरै यस्ता अगुवाहरू छन् जो चाहिँ भनेदेखि उहाँलाई के अरे आफूमाथि चाहिँ भनेदेखि उनीहरूले ध्यान दियोस् भन्ने चाहना गर्दछ।
They want to be the focus in the church because of the anointing they carry or the word that they preach.
अनि उनीहरू चाहिँ भनेदेखि मण्डलीमा चाहिँ एकदमै विशेष गरी ध्यान दिन्छन्, जुन प्रकारको उनीहरूले शिक्षा दिइरहेका छन्, जुन प्रकारको उनीहरूले अभिषेक लिएर हिँडिरहेका छन्।
They will tell the people that they are the best preacher, the most powerful miracle doer, that they are number one.
अनि उनीहरूले चाहिँ भनेदेखि मण्डलीमा चाहिँ एकदमै हामी चाहिँ सबैभन्दा राम्रो असल हो, हाम्रो शिक्षाहरू, अनि हामी चाहिँ एकदमै आश्चर्य कर्महरू गर्न सक्छौँ, राम्रो हामीले अचम्मको कामहरू गर्न सक्छौँ। हामी चाहिँ वास्तवमा भन्यो भनेदेखि हामी त्यो सेवकाईमा चाहिँ हाम्रो स्थान चाहिँ नम्बर वानमै रहेको छ भनेर भन्ने गर्दछन्।
But look at what John the Baptist says in John chapter 3, verse 30.
अब हामी यूहन्ना, अब बप्तिस्मा दिने यूहन्नालाई हामीले 3 अध्यायको 30 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि के कुरा पाउँदछौँ त?
This represents the heart and the spirit of all genuine apostolic prophetic leaders.
अनि हामी चाहिँ यहाँ भनेदेखि त्यो हृदय र त्यो आत्मा चाहिँ भनेदेखि एकदमै वास्तविक अगमबाडीय प्रेरित अगमबाडीय व्यक्तिको त्यो हृदय र आत्मा चाहिँ हामी यहाँ देख्दछौँ।
John says he must increase, talking of Jesus, and that John must decrease.
अनि जसरी चाहिँ यूहन्नाले चाहिँ भनेदेखि येशूसँग कुरा गर्नुहुन्छ, उहाँ चाहिँ बढ्नु र म चाहिँ घट्नु उचित हो।
So this anointing must point people to the Lord Jesus Christ. It mustn't make them fall in love with their leader.
Sorry, Pastor.
This anointing is to make people fall in love with Jesus, not only their leader.
यो प्रकारको अभिषेकले चाहिँ भनेदेखि वास्तवमा हामीले हेऱ्यौँ भनेदेखि येशू ख्रिस्टसँग चाहिँ भनेदेखि त्यो प्रेममा लाग्नको निम्ति चाहिँ भनेदेखि आकर्षण अथवा प्रोत्साहन गर्दछ, तर मानिसहरूमा चाहिँ होइन, अर्थात् अगुवाहरूमा होइन।
When this anointing is present in any church,
अब जब यस प्रकारको अभिषेक कुराहरू चाहिँ भनेदेखि कुनै पनि मण्डलीमा देखा पर्दछ भनेदेखि
the people are in love with Jesus, not the music, not the signs, the wonders, not the building.
अनि मानिसहरू चाहिँ वास्तवमा ख्रिस्टलाई एकदमै हृदयबाट नै प्रेम गर्ने हुन्छन्, तर उनीहरू चाहिँ भनेदेखि होइन अचम्मका कुराहरू, आश्चर्यका कुराहरूलाई चाहिँ भनेदेखि त्यो कुरामा चाहिँ त्यो प्रकारको विश्वासमा जिउँदैनन्।
To be a witness means you can tell other people about what you know, what you are experiencing of the Lord.
यो साक्षी भनेको कुरो चाहिँ भनेदेखि तपाईँ र मैले अरूलाई भन्ने कुरोहरू हो, जुन चाहिँ कुरो तपाईँ र मैले देखेका छौँ र जुन चाहिँ कुरो तपाईँ र मैले चाहिँ भनेदेखि परमप्रभुबाट चाहिँ त्यो अनुभव गरेका छौँ।
Too many pastors and leaders are only talking about their dreams, their miracles, what they did, how great they are.
अनि धेरै होइन हाम्रा मण्डलीका मानिसहरूले चाहिँ भनेदेखि सपनाको कुराहरू धेरै गर्दछन्। उनीहरूले चाहिँ भनेदेखि कसरी होइन अचम्मका कामहरू गरे, उनीहरूले कसरी आफ्नो सेवकालाई अगाडि बढाए भने यी यस्ता कुराहरू चाहिँ भनेदेखि धेरै उनीहरूले गर्ने गर्दछन्।
And they use the Church of Jesus Christ to make themselves famous.
अनि परमेश्वरको येशू क्रिस्टको यो मण्डलीलाई चाहिँ भनेदेखि चाहिँ उनीहरू आफैलाई चाहिँ भनेदेखि त्यो एउटा प्रसिद्ध बनाउनको निम्ति चाहिँ नि प्रयोग गरिरहेका हुन्छन्।
But there is another people, a people that are carrying an Elijah mantle who want to make Jesus famous.
अनि त्यहाँ अर्को एक प्रकारको जातिहरू पनि छ जो चाहिँ भनेदेखि एलिसाको त्यो खास्टोको मुनि रहेर सेवकाई गर्ने व्यक्तिहरू छ, जसले चाहिँ भनेदेखि मण्डलीलाई चाहिँ मण्डलीमा चाहिँ भनेदेखि येशू क्रिस्टलाई चाहिँ वास्तवमा चिनाउने अथवा दर्शाउने, देखाउने अथवा प्रसिद्ध बनाउने कामहरू गरिरहेका छन्।
Let's read Revelation chapter 19, verse 10.
हामी प्रकाशको 19:10लाई हामी हेर्नेछौँ। Read in Nepali.
Yes, please. And Hindi.
अनि प्रकाश 19:10मा यसरी लेखेको छ, अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, म येशूको गवाई कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दासी मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाई अगमबाणीको आत्मा हो।
So when he falls at his feet to worship him, it is written, don't, yes?
जब उहाँ चाहिँ भनेदेखि उहाँको दण्ड के अरे खुट्टामा गएर दण्डवत गर्न घोप्टो पर्दछ।
Don't do that. I am your fellow brother. You need to be worshiping Jesus.
अनि यस्तो नगर, किनभनेदेखि म चाहिँ तिमीहरूको के अरे भाइहरूको सङ्गी दासहरू मात्र हो। तिमीले चाहिँ वास्तवमा येशूलाई चाहिँ भनेदेखि आराधना गर्नुपर्दछ।
Too many pastors want the people to fall at their feet and worship them.
अनि धेरै हाम्रा यस्ता होइन अगुवा पास्टर हुन्छन् जो चाहिँ भनेदेखि उहाँको पाउदानमा आएर चाहिँ भनेदेखि उहाँलाई चाहिँ भनेदेखि अब उचाल्ने, उहाँलाई चाहिँ भनेदेखि वर्सिप गर्ने त्यो प्रकारको मनसाय राखेका पनि हामी पाउँदछौँ।
And the Elijah mantle comes to correct all these errors in the church.
अनि मण्डलीमा चाहिँ भनेदेखि एलियाको यो खास्टो अथवा एलियाको यो अभिषेकको सेवकाईले चाहिँ नि यी यस्ता मण्डलीमा भएका खराबी कुराहरूलाई चाहिँ भनेदेखि ठिक गर्नको लागि चाहिँ भनेदेखि आउँदछ।
So we've been talking about the strong witness that Elijah has because he comes from a place called Gilead, which means heap of witness or strong witness.
अब हामीले चाहिँ वास्तवमा यहाँ भनेदेखि एकदमै दह्रो गवाई, साँचो गवाईको बारेमा हामीले हेर्दै थियौँ। अनि यो चाहिँ घटनाक्रम हामीले हेर्दै भनेदेखि जुन प्रकारले चाहिँ भनेदेखि एलिया चाहिँ भनेदेखि ऊ गिलादबाट आउँदै थियो। गिलादको अर्थ नै हामीले देख्दै थियौँ, त्यो चाहिँ साक्षीहरूको थुप्रो अर्थात् गवाईको एउटा दह्रो गवाईको कुराहरू। अनि यही कुराहरूले चाहिँ हामीले हेर्दैछौँ एलियाको जीवनमा।
So the second question in part 2.
अनि दोस्रो प्रश्न चाहिँ भनेदेखि भाग 2 के छ भने, Pastor Sasan?
One, let's read it.
Pastor. No, I didn't hear anything.
Okay. Can we read 1 Kings chapter 17, verse number 1?
Okay. पहिलो राजा 17:1लाई हामी हेर्नेछौँ। अब गिलादको तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ।
As the Lord God of Israel lives, before whom I stand.
अब हामी यहाँ देख्दैछौँ, यदि इजरायलका परमेश्वर चाहिँ त्यहाँ हुनुहुन्छ भनेदेखि म कसको अगाडि चाहिँ भनेदेखि खडा हुँ।
Elijah is speaking to King Ahab, but he's saying that he's standing before the Lord God of Israel.
हामी यो घटनामा के देख्छौँ भनेदेखि चाहिँ एलिया चाहिँ वास्तवमा भनेदेखि आहाब राजाको अगाडि चाहिँ भनेदेखि खडा भएर कुरा गरिरहेको छ, तर उहाँले चाहिँ भन्दछ म चाहिँ वास्तवमा भन्यो भनेदेखि परमप्रभुको जीवित नाम के अरे अगाडि तपाईँको अगाडि परमप्रभुको अगाडि रहेर तपाईँसँग कुरा गर्दैछु।
This is a very powerful anointing where we can be seated with him in heavenly places, but we still functional powerfully on the earth.
अनि यो चाहिँ वास्तवमा एक प्रकारको एकदमै सशक्त एउटा सेवकाको रूपमा हामी देख्दछौँ। अनि उहाँ वास्तवमा स्वर्गमा हुनुहुन्छ, तर स्वर्गमा भए तापनि यो सबै गर्ने प्रक्रिया कामहरू चाहिँ वास्तवमा पृथ्वीमा चाहिँ भनेदेखि उहाँको उपस्थितिमा अब एकदम प्रभावशालीमा अगाडि बढिरहेको छ।
Most believers live earthly, carnal lives.
अनि धेरै विश्वासीहरू चाहिँ वास्तवमा यो पृथ्वीमा बाँचिरहेका हुन्छन्, बसिरहेका हुन्छन्, एकदमै कष्टकर होइन, दुःखको जीवनहरू जिइरहेका छन्।
They'll only hear the Bible being read when they go to church.
अनि उनीहरूले यति मात्र थाहा हुन्छ अथवा उनीहरू चाहिँ बाइबल पढ्नु पर्दछ अनि हामी चाहिँ मण्डली जानु पर्दछ।
They don't know how to take the living word of God and eat that word and become that word.
अनि तिनीहरूलाई थाहा छैन कि परमेश्वरको वचन चाहिँ भनेदेखि कसरी लिनुपर्छ अथवा बुझ्नुपर्छ अनि कसरी खानुपर्छ र अनि कसरी वचन झैँ जिउनु पर्दछ भनेर।
They don't know how to function in the earth as sent ones who are listening to the speaking of God and bringing those messages to pass on the earth.
अनि तिनीहरूले यो कुराहरू चाहिँ गर्दैन जो चाहिँ भनेदेखि पठाइएको व्यक्ति हुनुहुन्छ परमेश्वरबाट, अनि उनीहरूबाट आएको, उनीहरूलाई पठाइएको व्यक्तिबाट आएको परमेश्वरको आवाजलाई चाहिँ भनेदेखि उनीहरूले चाहिँ लिएर चाहिँ भनेदेखि यस पृथ्वीमा काम गरिरहेको चाहिँ हुँदैन।
All of us are sent ones. We have been sent from heaven, sent from God with a message.
अनि हामी सबैजना वास्तवमा भन्ने बित्तिकै पठाएको हौँ, हामी स्वर्गबाट पठाएको हौँ, उहाँको सन्देश लिएर चाहिँ हामीलाई पठाएको हुन्।
And as we live with him, abide with him in heavenly places, we bring a message of what he is speaking today.
अनि जसै हामी उहाँसँग रहन्छौँ, उहाँसँगै हामी जोडिन्छौँ भनेदेखि अनि माथिबाट चाहिँ स्वर्गबाट चाहिँ भनेदेखि यी दिनहरूमा चाहिँ भनेदेखि परमेश्वरको सन्देश के आइरहेको छ भनेर थाहा गर्नुपर्दछ, थाहा गर्दछौँ।
This is why we have a term called the proceeding word.
अनि यो चाहिँ भनेदेखि हामी यो प्रक्रियालाई चाहिँ वास्तवमा हामी चाहिँ त्यो एक प्रकारको ताजा वचनको रूपमा चाहिँ भनेदेखि हामी लिन भन्दछौँ।
Because as God is speaking, as he is unfolding his will, there are people in his presence who are functioning in heaven and on earth.
अनि परमेश्वरले जसरी यी कुराहरू बोलिरहँदाखेरि चाहिँ भनेदेखि उहाँले चाहिँ भनेदेखि एकदमै गहिरा र गुप्त कुराहरू चाहिँ भनेदेखि यी दिन यी व्यक्तिहरू एक प्रकारको सेवकाई गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ उहाँले बोलिरहनुहुन्छ। अनि उहाँहरू चाहिँ पृथ्वीमै भएर पनि उहाँको सेवकाई गर्नुहुन्छ, तर स्वर्गको चाहिँ एउटा प्रतिनिधित्व उनीहरूले यस पृथ्वीमा झल्काइरहेको हुन्छ।
This is how Jesus functioned.
अनि जुन प्रकारले चाहिँ हामी देख्दछौँ येशू ख्रीष्टले पनि यस प्रकारले नै कामहरू गर्नुभयो।
He's standing before Nicodemus, but then he says that he is the Son of Man who is in heaven.
अनि उहाँ चाहिँ निकोडेमस भन्ने व्यक्तिको अगाडि उभिनु भएर उहाँले भन्नुभयो, अनि उहाँ चाहिँ भनेदेखि उहाँ चाहिँ भनेदेखि स्वर्गको अथवा परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो।
And this is how Jesus wants all of us to function.
अनि यसरी नै परमेश्वर अथवा येशू ख्रीष्ट चाहिँ भनेदेखि हामीले पनि यी कामहरू गरेको उहाँले चाहना गर्नुहुन्छ।
Therefore, he prays in John chapter 17, verse 24.
अनि जुन प्रकारले उहाँले प्रार्थना गर्नुभयो, यूहन्ना 17:24 मा गएर हामीले हेऱ्यौँ भनेदेखि,
He says, "I pray that they may be where I am,
अनि म पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएका कुराहरू म जहाँ छु
and where he is, is in the Father's presence."
अनि उहाँ जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ भनेदेखि पिताको उपस्थिति रहेको छ।
When you read the Lord's Prayer, you see the same thing.
जब हामी चाहिँ भनेदेखि येशूले सिकाउनु भएको प्रार्थनालाई हामी हेर्दैछौँ भनेदेखि यही कुरा घटना हामी त्यहाँ पाउँदछौँ।
Your kingdom come, your will be done on earth as it is in heaven.
अनि तपाईँको राज्य र तपाईँको इच्छा यस पृथ्वीमा पुरा भएको होस्, जस्तो इच्छा चाहिँ तपाईँको जस्तो स्वर्गमा थियो भनेर हामी त्यहाँ देख्दछौँ।
So this is the dimension of the Elijah anointing, the Elijah mantle.
यो चाहिँ एक प्रकारको नौलो आयाम हो एलिसाको अभिषेकको बारेमा अथवा एलिसाको त्यो खास्टोको सेवकाईको बारेमा।
And we have spoken before that we are in the third day.
अनि हामीले पहिल्यै भनिसकेका थियौँ, हामी चाहिँ भनेदेखि तेस्रो दिनको मानिसहरू हौँ भनेर।
The Bible says one day with the Lord is as 1,000 years.
बाइबलले भन्दछ, परमेश्वरको निम्ति चाहिँ एक दिन चाहिँ भनेदेखि 1000 वर्ष हुँदछ।
And we are in the third millennium now, in the year 2025, since Jesus died on the cross.
अब येशू ख्रीष्ट क्रुसमा टाङ्गिएको दिनदेखि हेऱ्यो भनेदेखि हामी चाहिँ नि तेस्रो मिलेनियममा छौँ, 2025 चाहिँ वास्तवमा।
So that means we are a third day people.
अनि यसले यो पनि देखाउँदछ, हामी चाहिँ वास्तवमा तेस्रो दिनका मानिसहरू हौँ, तेस्रो स्थानका मानिसहरू हौँ।
And a third day people also function from the most holy place, which was the third room in the tabernacle of Moses.
अनि तेस्रो दिनको मानिसहरूले चाहिँ भनेदेखि चाहिँ त्यो महापवित्र स्थानबाट चाहिँ भनेदेखि सेवकाई गर्ने गर्दछ। जुन चाहिँ कुरा हामीले हेर्दै थियौँ, त्यो चाहिँ भनेदेखि सबैभन्दा होइन त्यो तेस्रो स्थानमा रहेको हुँदछ।
So we've spoken about the outer court, which is a picture of salvation.
अनि हामीले यो बाहिरको त्यो होइन त्यो तम्बुको बाहिरको कुरा गरेर बाहिरमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि एउटा उद्धारको कुराहरू गर्दछ। त्यसले चाहिँ अनि उद्धारको एउटा चित्रण गर्दछ।
We've spoken about the holy place, which is a picture of Pentecost, your baptism in the Spirit.
अनि हामीले त्यो एउटा पवित्र स्थानको बारेमा पनि प्रार्थना के अरे जानेको थियौँ। त्यो चाहिँ भनेदेखि पेन्टिकोसको दिनको बारेमा हो।
Your fellowship in the church and your growth in the body of Christ.
अनि यो चाहिँ मण्डलीमा एक प्रकारको सङ्गति अनि ख्रीष्टमा चाहिँ हामी कसरी चाहिँ बढ्ने कुराहरू चाहिँ यसले देखाउँदछ।
But the most holy place only had the Ark of the Covenant inside.
अनि यो महापवित्र स्थान चाहिँ भनेदेखि त्यसमा चाहिँ वास्तवमा भन्यो भनेदेखि त्यो करारको सन्दुकहरू चाहिँ राखेको हुन्छ त्यो महापवित्र स्थानमा।
And when we interpret each of the items that made up the Ark of the Covenant, we understand what it means to be a third day people.
अनि त्यो करारको सन्दुकभित्र भएको सामानहरूको वस्तुहरूको बारेमा हामीले वास्तवमा त्यसलाई राम्रोसँग जान्यौँ भनेदेखि चाहिँ अनि यसले एक प्रकारको चित्र देखाउँदछ कि तेस्रो दिनका मानिसहरू चाहिँ कस्तो हुन्छन् भन्ने कुराहरू।
So, what was in the Ark of the Covenant?
त्यो करारको सन्दुकभित्र चाहिँ के थियो?
This we've also spoken about previously.
पहिले नै हामीले वास्तवमा यसको बारेमा हामीले बताइसकेका पनि छौँ।
The tablets of the law were there, the two tablets of stone that was given to Moses.
हामीलाई थाहा छ त्यहाँ दुईटा ढुङ्गाको शिलापाटी छ, जुन चाहिँ कुरो भनेदेखि परमप्रभुले चाहिँ भनेदेखि मोसालाई दिनुभएको थियो।
And God himself had written with his finger upon those two tablets of stone.
अनि यो दुईवटा पाला के अरे ढुङ्गाको शिलापाटीमा परमेश्वर आफैले आफ्नो औँलाले लेख्नु भएको छ, लेख्नु भएको।
Today we have God the Holy Spirit, who is our teacher, who teaches us the commandments of the Lord.
अनि यी दिनहरूमा चाहिँ भनेदेखि हामीले चाहिँ भनेदेखि हाम्रो एउटा शिक्षकको रूपमा पाएको छौँ, जो चाहिँ भनेदेखि पवित्र आत्मा हुनुहुन्छ। उहाँले चाहिँ भनेदेखि ख्रिस्टको आज्ञाहरूको बारेमा चाहिँ भनेदेखि हामीलाई सिकाउनुहुन्छ।
And the Holy Spirit will use set men, will use teachers, will use preachers.
अनि पवित्र आत्माले चाहिँ भनेदेखि सेटम्यानको मालाई अनि शिक्षकहरूलाई अनि पास्टरहरूलाई चाहिँ भनेदेखि युज गर्दछ, प्रयोग गर्नुहुन्छ।
But he is the one who is writing upon the tablet of our mind and the tablet of our heart.
अनि उहाँ चाहिँ जो चाहिँ हुनुहुन्छ, जसले चाहिँ भनेदेखि त्यो ढुङ्गामा शिलापाटीमा लेख्नुभएको थियो नि, त्यसरी नै तपाईँहरू मेरो दिमागमा र तपाईँहरू मेरो हृदयमा चाहिँ लेख्ने चाहिँ उहाँ हुनुहुन्छ।
There was also the jar of manna inside the Ark of the Covenant.
अनि त्यहाँ चाहिँ भनेदेखि हामी एउटा मन्ना को जार होइन, त्यो एउटा मन्ना चाहिँ को भाँडा चाहिँ भनेदेखि हामी त्यो करारको सन्दुकभित्र पाउँदछौँ।
Manna also pictured the word of God, that every day you needed a fresh word from God.
अनि मन्ना पनि वास्तवमा हेर्ने हो भनेदेखि परमेश्वरको वचन हो, जसले चाहिँ भनेदेखि हामीलाई हरेक दिन चाहिँ भनेदेखि ताजा मन्ना अर्थात् ताजा परमेश्वरको वचनको आवश्यकता पर्दछ।
It pictures accurately walking and migrating,
अनि यसले चाहिँ वास्तवमा हामीलाई चाहिँ भनेदेखि सही तरिकाले हिँड्न र बसाइ सर्नको लागि सिकाउँदछ।
because if the cloud moved and you stayed in the same location, tomorrow you would have no manna.
अनि जब त्यो बादल चाहिँ हिँड्दै थियो भनेदेखि अनि त्यसैको ठिक तल चाहिँ भनेदेखि हामीले चाहिँ यो सन्दुकलाई लिएर हिँड्नु पर्दथ्यो। अनि भोलिको लागि चाहिँ भनौँ न मन्ना चाहिँ हुँदैन थियो।
Aaron's rod was also in the tabernacle.
अनि हारुनको लौरो पनि त्यो करारको सन्दुकभित्र थियो।
And we read about how Korah and those who agreed with him challenged Aaron.
अनि हामीलाई थाहा छ कि यो कोराहरू चाहिँ भनेदेखि कसरी चाहिँ उहाँलाई चाहिँ भनेदेखि एउटा चुनौती दिइरहेको थियो हारुनलाई।
And God asked all of them to bring their rods and to place it in the tabernacle.
अनि परमेश्वरले भन्नुभयो, तिनीहरू सबैजनालाई भन्नुभयो, उनीहरूको पनि सबै त्यो लौरो लिएर आऊ र त्यो सन्दुकमा राख।
But Aaron's rod was the only one that produced fruit and grew and flowered.
अनि यो हारुनको मात्र एउटा यस्तो लौरो थियो जसले चाहिँ भनेदेखि एउटा फल फलाएको थियो, उसमा होइन त्यो पलाएको थियो र फुलहरू लागेको थियो।
So a third day people have the authority of God because he has called us, he has appointed us.
अनि तेस्रो दिनको मानिसहरूमा चाहिँ भनेदेखि परमेश्वरको अधिकार हुन्छ, किनभनेदेखि उनीहरू चाहिँ भनेदेखि परमेश्वरले बोलाएका हुन् र परमेश्वरले चाहिँ भनेदेखि उनीहरूलाई नियुक्त गरेका व्यक्तिहरू हुन्।
And we don't have to fear the religious order or those who don't have the eyes to see what we are seeing.
अनि हामी यो धार्मिक सैद्धान्तिक कुराहरूकोमा चाहिँ हामी डराउनु पर्दैन, किनभनेदेखि जुन प्रकारले हामीले देख्छौँ र त्यो कुराहरू चाहिँ उनीहरूले देखेको हुँदैन।
Because nobody can argue with the fruit that your authority and your calling is producing.
अनि कोही पनि अब हामीलाई त्यो कुरोमा चाहिँ आएर उनीहरूले बस गर्न सक्दैन, किनभने त्यो अधिकार र तपाईँ र मलाई बोलाइएको बोलावट अनि जुन प्रकारको कुरो चाहिँ भनेदेखि तपाईँ र मेरो जीवनमा देखेको फलको कारणले गर्दा चाहिँ कोहीले पनि आएर तपाईँ र मसँग चाहिँ त्यो झगडा गर्न सक्दैन, वाद विवाद गर्न सक्दैन।
Jesus said, "You shall know them by their fruit."
अनि येशूले भन्नुभयो, तिमीहरू चाहिँ वास्तवमा चाहिँ फलद्वारा चाहिँ भनेदेखि चिनिन्छ।
We mustn't engage in unnecessary arguments.
हामी चाहिँ हुँदैन नचाहिँदो कुराहरूमा चाहिँ भनेदेखि अल्झिरहन, अब नचाहिँदो झै झगडा कुराहरूमा कलह वाद विवादमा चाहिँ अल्झिरहनु हुँदैन।
Our fruit must speak on our behalf.
अनि हाम्रो पक्षमा चाहिँ वास्तवमा चाहिँ त्यो फलले चाहिँ भने बोलिदिने हुन्छ।
In the most holy place, there was also the Shekinah glory of God.
अनि त्यो महापवित्र स्थानमा चाहिँ भनेदेखि त्यहाँ चाहिँ सेकाना के अरे सेकानाको महिमा चाहिँ हामी त्यहाँ देख्दछौँ, पाउँदछौँ।
And the glory speaks about the presence of God, the speaking of God.
अनि यो महिमाले चाहिँ के देखाउँछ भनेदेखि उहाँको उपस्थिति र उहाँको बोलीको कुराहरू चाहिँ अथवा उहाँको उपस्थितिको कुराहरू चाहिँ देखाउँदछ।
The glory speaks of a people who are clothed with his presence.
अनि यो महिमाले चाहिँ वास्तवमा चाहिँ जो चाहिँ त्यो मानिसहरूको बारेमा बोल्दछ जो चाहिँ भनेदेखि उहाँको नजिक छ र उहाँको उपस्थितिमा रहिरहन्छ।
And wherever we go, he is in our midst.
अनि जहाँ पनि हामी जता पनि जान्छौँ, उहाँ चाहिँ भनेदेखि यो महिमा चाहिँ भनेदेखि हाम्रो माझमा रहिरहन्छ।
He doesn't follow us. We only go where he leads us.
उहाँले हामीलाई पछ्याउने होइन, हामी मात्र हिँड्नु पर्दछ, तर हाम्रो त्यो हिँडाइमा चाहिँ उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।
The glory cloud led the children of Israel.
अनि त्यो महिमाको बादलले चाहिँ वास्तवमा त्यो इजरायलीहरूलाई चाहिँ, इजरायलीका छोराछोरीहरूलाई, सन्तानलाई चाहिँ भनेदेखि अगुवाई गरिरहेको थियो।
And too many times people are pretending that they have the glory. They are making things up to appear to be very spiritual.
अनि धेरै पटक मानिसहरूले चाहिँ के भन्छ भनेदेखि हामीसँग चाहिँ त्यो प्रकारको महिमा छ, अनि त्यो प्रकारको महिमा देखाउने एक प्रकारको कार्यहरू पनि गरिरहेको हुँदछ।
But when they speak, they are not speaking the truth. They are not speaking what God is saying to the church now.
जब तिनीहरू बोल्दछन्, तिनीहरूले सत्यता बोल्दैनन्। अनि परमेश्वरले चाहिँ भनेदेखि यी दिनहरूमा मण्डलीको निम्ति के कुरा भनिरहेको कुराहरू चाहिँ उनीहरूले थाहा गर्न सक्दैन अथवा त्यो प्रकारले बोल्न सक्दैन।
To be in his glory is to know what he is speaking.
त्यो महिमामा हुनु भनेको अर्थ चाहिँ वास्तवमा भन्यो भनेदेखि परमेश्वरले चाहिँ के कुराहरू बोलिरहनु भएको छ यी दिनहरूमा भनेर थाहा गर्नु हो, जान्नु हो।
There was also a crown on the Ark of the Covenant.
त्यहाँ एउटा क्राउन, लाई के भन्छ क्राउन, एउटा मुकुट पनि त्यो सन्दुकभित्र छ।
And this tells us that we are not only priests who have to pray and fast and wait upon the Lord,
अनि यसले चाहिँ भनेदेखि हामी चाहिँ वास्तवमा के अरे पुजारीहरू मात्र होइनौँ,
but we are also kings that must rule like David ruled.
अनि हामी राजाहरू पनि हौँ। अनि जसरी दाउद राजाले शासन गरेको थियो त्यसरी नै हामी शासन गर्नेछौँ।
We are kings who must command an army where we can overcome the enemies of God.
अनि हामी चाहिँ ती राजाहरू हौँ जसले चाहिँ भनेदेखि आदेश दिँदछ र होइन परमेश्वरको विरोधीहरूमाथि चाहिँ भनेदेखि हामी विजय प्राप्त गर्दछौँ।
And our army are the sons who are with us on the battlefield, like David and his mighty men.
अनि जसरी हाम्रो मानिसहरू अर्थात् त्यो परमेश्वरको सेनाहरू चाहिँ त्यो युद्धभूमिमा हुन्छन्। हामीले देख्दैछौँ जुन प्रकारले चाहिँ भनेदेखि दाउदलाई चाहिँ सहायता गर्न लागि युद्धमा दाउदका सेनाहरू आएका थिए।
The Ark of the Covenant also had four rings at the four corners.
अनि यो सन्दुकभित्र चाहिँ भनेदेखि चारवटा रिङ र चारवटा कुनाहरू चाहिँ हामी देख्दछौँ।
They used to put the long poles inside those rings, and the priests would carry the ark with the poles resting on their shoulders.
अनि उनीहरूले चाहिँ त्यो रिङभित्र के त्यो दुलोभित्र चाहिँ त्यो के भन्छ त्यो लौरो जस्तो घुसाउँछ, अलि लामो बनाउँछ ताकि तिनीहरूले काँधमा राखेर त्यसलाई बोक्नलाई सजिलो भएको होस्।
And so the four rings at the four corners show how this message must go all over the earth, the four corners of the globe.
अनि यो चारवटा होइन रिङ त्यो दुलो अनि चारवटा त्यो कुनाहरूले चाहिँ के देखाउँछ भनेदेखि परमेश्वरको राज्यको कुराहरू चाहिँ भनेदेखि सबै ठाउँमा चाहिँ छरिन सकेको होस्, पुग्न सकेको होस्।
And it is you and I, the priests, who must carry the presence, carry the message all over the earth.
अनि तपाईँ र म जो चाहिँ भनेदेखि परमेश्वरको राजकीय पुजारी हौँ, जसले चाहिँ भनेदेखि परमेश्वरको सुसमाचारलाई चाहिँ भनेदेखि काँधमा लिएर चाहिँ भनेदेखि अब सबै ठाउँमा चाहिँ पुर्याउने गर्दछौँ।
And the last point that we will look at for the third day people is that the Ark of the Covenant was covered with gold on the outside and the inside.
अनि अन्तिम कुरो चाहिँ भनेदेखि हामीले थर्ड डे मानिसहरूको बारेमा के हेर्दै थियौँ भनेदेखि त्यहाँ करारको सन्दुकभित्र चाहिँ सुन, जसले चाहिँ भनेदेखि त्यो करारको सन्दुकलाई भित्र र बाहिरबाट दुवै ठाउँबाट चाहिँ भनेदेखि पोतिएको थियो।
And the gold is a picture of God's divinity, the divine nature.
अनि सुन चाहिँ वास्तवमा भनेदेखि परमेश्वरको दैविक शक्ति हो अथवा उहाँको चाहिँ दैविक स्वभाव हो।
The gold is what people must see when they encounter us.
जब सुन चाहिँ हामीसँग छ भनेदेखि मानिसहरूले देख्छ, तपाईँ र हामीसँग सुन धेरै छ भनेदेखि मानिसहरूले चाहिँ भनेदेखि हामीलाई चाहिँ भनेदेखि अब भनौँ न लखेट्ने अथवा समात्ने कुरा गर्न सक्दछ।
They encounter the agape love of God.
अनि एक प्रकारले चाहिँ यो चाहिँ के हो, यो सुनको एउटा ऊ चाहिँ भनेदेखि यो परमेश्वरको अगापे लभको कुरालाई देखाउँदछ।
They encounter people who can bring truth to any situation.
अनि यसले चाहिँ यस्तो प्रकारको भेटघाट बनाउँदछ जसले चाहिँ भनेदेखि सत्यतालाई चाहिँ भनेदेखि कुनै पनि समयमा चाहिँ भनेदेखि प्रकटीकरणमा ल्याउँदछ।
The people who have the wisdom of God to solve difficult problems.
जो मानिसहरूमा चाहिँ भनेदेखि परमेश्वरको ज्ञान छ भनेदेखि उनीहरूले चाहिँ भनेदेखि हरेक प्रकारको समस्याको समाधान गर्न सक्दछ।
A people who serve and give and make themselves nothing.
अनि मानिसहरूले चाहिँ भनेदेखि सेवा गर्छन्, दिँदछन् र उनीहरूको लागि चाहिँ भनेदेखि भनौँ न सबै कुराहरू गर्न सक्दछन्।
A people who are sacrificial, they become the sacrifice on the altar every day.
अनि ती मानिसहरू भन्छ कि त्यो भनौँ न सेक्रिफाइस, आफूलाई समर्पण गर्ने, हरेक दिन चाहिँ भनेदेखि चाहिँ उहाँको वेदीमा आफूलाई समर्पण गर्ने खाले व्यक्तिहरू हुन्छन्।
This is the nature of Jesus in a people.
अनि यो चाहिँ एक प्रकारको येशू ख्रीष्टको स्वभाव चाहिँ भनेदेखि मानिसहरूमा हुने हो।
This is the gold that people must see. It reveals Christ.
अनि यो चाहिँ सुन चाहिँ त्यो कुरो हो, त्यो कुरो सुनमा चाहिँ हामी त्यो कुरो देख्छौँ जसले चाहिँ त्यो सुनले चाहिँ भनौँ न अघि भनेको कुराहरू चाहिँ वास्तवमा सुनले चाहिँ भनेदेखि ख्रीष्टको कुराहरूलाई चाहिँ भनेदेखि उजागरण गर्दछ, प्रकटीकरण गर्दछ।
Hallelujah.
हालेलुया।
So This is quite a long lesson, and I'm going a little quickly so we cover everything and we can understand the lesson.
अनि यो चाहिँ अलिकति लामो लेसन भएकोले गर्दा अलिकति म छिटो छिटो जान्छु ताकि सबै कुराहरू चाहिँ भनेदेखि समेट्न सकौँ अनि हामीले यस लेसनबाट अरू धेरै कुराहरू जान्न सकौँ।
We are in part 2, question 3.
Part 2 को क्वेसन नम्बर 3 मा गएर हामीले हेर्दैछौँ।
And we have been covering all the aspects of that question.
अनि हामी चाहिँ सबै कुराहरूलाई चाहिँ भनेदेखि वास्तवमा क्वेसनको सबै कुराहरूलाई चाहिँ भनेदेखि समेट्ने प्रयास गर्नेछौँ।
Question 3 says, still in 1 Kings chapter 17, verse 1.
तिनले चाहिँ भन्दछ, पहिलो राजा 17 को भर्स 17।
Chapter 17, verse 1.
फेरि त्यही रहेछ, 17 को एक लाइनै भनिरहेको छ।
Where Elijah says, there will not be any dew nor rain for these years, except at my word.
अनि त्यहाँ चाहिँ भनेदेखि पानी अथवा त्यो शीत पनि त्यस ठाउँमा हुँदैन जबसम्म मेरो वचन चाहिँ अब मैले वचन बोल्दिनँ अथवा वचन हुँदैन, मैले गर्दै बोल्दिनँ।
It is a very powerful thing when Elijah is standing before the king.
अनि यो चाहिँ एकदमै शक्तिशाली कुरो हो जुन चाहिँ भनेदेखि एलिसा चाहिँ भनेदेखि एलिया चाहिँ भनेदेखि राजाको अगाडि उभिएर यी कुराहरू भनिरहेको छ।
And the king is the most powerful man in the whole land.
राजा चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ भनेदेखि एकदमै ठुलो शक्तिशालीको रूपमा हामी देख्दछौँ।
But Elijah is saying that he is going to stop the rain for the rest, for the future, and it will only come back when he speaks that it must come back.
तर एलिसाले चाहिँ राजाको अगाडि के भन्दछ भनेदेखि चाहिँ अब चाहिँ उसले चाहिँ भनेदेखि पानी पर्न चाहिँ भनेदेखि उहाँले रोकिदिनुहुन्छ। अब जबसम्म उहाँले बोल्नुहुन्न तबसम्म पानी चाहिँ रोकिनेछ।
This is the place that the apostolic prophetic church needs to grow to and mature into these functions.
अनि यो चाहिँ त्यो स्थान हो जहाँ चाहिँ भनेदेखि एपोस्टोलिक मानिसहरू चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ भनेदेखि यस प्रकारले चाहिँ बढ्ने र यस प्रकारले चाहिँ नि कामहरू गर्ने हुनुपर्दछ।
Where we are standing on the earth, but we are also standing before God in the heavens at the same time.
जसै हामी पृथ्वीमा उभिरहेको छौँ भनेदेखि त्यसरी नै पनि हामी चाहिँ भनेदेखि स्वर्गको परमेश्वरको अगाडि होइन, परमेश्वरको अगाडि चाहिँ भनेदेखि हामी उहाँको अगाडि चाहिँ भने एउटा प्रतिनिधित्वको रूपमा अगाडि उभिरहेका हुन्छौँ।
And they become a people who speak to the mountain and say, get up and be cast into the sea, and the mountains of this world have to listen.
अनि यी चाहिँ ती मानिसहरू हुन्छन् जसले चाहिँ भनेदेखि त्यो पहाडलाई चाहिँ त हटिजा र त समुद्रमा मिलिजा मिली गएको होस् भनेर घोषणा गर्दछ। अनि यी कुराहरू चाहिँ उनीहरूको निम्ति चाहिँ हुनेछ।
This is going to be the sign, the wonder, the miracle of this season.
अनि यो चाहिँ भनेदेखि यो प्रकारको एउटा चिन्ह र आश्चर्य कर्म चाहिँ भनेदेखि यो सिजनमा चाहिँ यो मौसममा चाहिँ हुने गर्दछ।
That the word that you declare over your own life shall come to pass.
तपाईँ र मैले तपाईँ र मेरो जीवनमा चाहिँ भनेदेखि जुन प्रकारको शब्दहरूको भविष्यवाणी गर्छौँ भने चाहिँ कि त्यो चाहिँ भएरै जानेछ।
Because you'll be standing in the presence of the Lord, but declaring what you hear God speaking into your situations.
अनि तपाईँ र म चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिमा रहिरहेको हुन्छौँ। अनि यो तपाईँ र मैले चाहिँ भनेदेखि परमेश्वरबाट सुनेको कुराहरूलाई चाहिँ भनेदेखि घोषणा गरिरहेको हुन्छौँ।
So the god of Baal, Baal, was worshipped in the location of King Ahab.
अनि यो राजा आहाबको ठाउँमा चाहिँ भनेदेखि यो बालको देवतालाई चाहिँ भनेदेखि पुज्ने गरिरहेको थियो।
King Ahab married Jezebel, and she brought Baal worship into the region.
अनि राजा आहाबले चाहिँ इजेबललाई बिहे गर्यो। अनि इजेबलले चाहिँ भनेदेखि यो बाललाई पुज्ने मानिसहरू चाहिँ भनेदेखि इजरायलभित्र चाहिँ अर्थात् उहाँको त्यो ठाउँमा चाहिँ लिएर आयो।
The god Jehovah was very upset with what Jezebel and Ahab had done.
अनि हाम्रो परमप्रभु परमेश्वर यहोवा चाहिँ भनेदेखि यी कुराहरूमा चाहिँ एकदमै दुखित हुनुभयो कि जुन चाहिँ कुराहरू राजा आहाब र इजेबेलले गरे।
And all the Baal worshippers believed that rain came from Baal.
अनि यो बाललाई पुज्नेहरू सबैले यो विश्वास गर्थे कि पानी चाहिँ भनेदेखि बालले मात्र लिएर आउने गर्थे अथवा पार्ने गर्थे।
And so Elijah was declaring that the God inside of him, the God that he was standing before and speaking from his presence, is more powerful than Baal.
अनि हामीलाई थाहा छ यो एलिसा चाहिँ जुन प्रकारले चाहिँ भनेदेखि परमेश्वरको अगाडि उभिएर यी कुराहरू भनिरहेको छ कि जुन परमेश्वर चाहिँ भनेदेखि को बारेमा चाहिँ उहाँले बोलिरहनु भएको छ, त्यो बाल देवताहरू भन्दा चाहिँ उहाँ चाहिँ महान हुनुहुन्छ। अनि उहाँले चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिमा यी कुराहरू चाहिँ भनेदेखि बोलिरहनु भएको छ।
And this must be how we function on the earth.
अनि यसरी चाहिँ वास्तवमा हामीले चाहिँ भनेदेखि पृथ्वीमा चाहिँ भनेदेखि काम गर्नु पर्दछ।
We must not be intimidated by any principality, anything that challenges the living God.
अब हामी चाहिँ परमेश्वरलाई चाहिँ भनेदेखि चुनौती दिने खाले कुनै पनि यस प्रकारको सैद्धान्तिक कुराहरूमा चाहिँ भनेदेखि हामी जोडिनु भएन अथवा त्यसको पछि लाग्नु भएन।
Our life must reveal that there is a God who is the God over everything that every knee must bow to.
अनि हाम्रो जीवनबाट चाहिँ भनेदेखि त्यो कुराहरू चाहिँ परमेश्वरको ती कुराहरू देखा पर्नुपर्दछ। त्यो परमप्रभु सबैतिर हुनुहुन्छ र उहाँको अगाडि सबै के अरे घुँडाहरू अरे टाउकोहरू चाहिँ भनेदेखि झुक्नेछन्।
And that's what apostolic prophetic people do.
अनि यो चाहिँ भनेदेखि वास्तवमा अगमबाणी युक्त प्रवेश के अरे प्रेरित मानिसहरूले चाहिँ अनि गर्ने गर्दछ।
Proverbs chapter 18, verse 21.
अनि के अरे हितोपदेश 18:21 भन्दछ,
Says that death and life are in the power of the tongue, and those who love it will eat its fruit.
अनि यो मृत्यु र जन्म र मृत्यु चाहिँ भनेदेखि हाम्रो जिब्रोमा रहेको हुँदछ।
Proverbs chapter 18, verse 21.
Let me read. 18:21मा पढिदिन्छु। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पर्दछ।
So they are a people that understand that they are on the earth to bring the speaking, to bring the word of God into every location.
अनि त्यहाँ यस्ता मानिसहरू छन् जसले चाहिँ भनेदेखि यस पृथ्वीमा चाहिँ भनेदेखि परमेश्वरले बोल्नुभएका कुराहरू चाहिँ भनेदेखि हरेक ठाउँमा चाहिँ जुन जुन स्थानमा चाहिँ पुऱ्याउनु पर्ने हो त्यो ठाउँमा लिएर आएका हुन्छन्।
The things that are inaccurate, like the fig tree that will not produce any fruit,
अनि यस्ता कुराहरू छन् जहाँ चाहिँ भनेदेखि ठिक ठाउँमा छैनन्, जुन चाहिँ भने मिलेको छैनन्। हामीले देख्दैछौँ त्यो एउटा फिगलाई के भन्छ, फिग्सलाई त्यो एउटा रुख छ के, फिगलाई के भन्छ नेपालीमा, त्यो चाहिँ भनेदेखि त्यसले चाहिँ फल चाहिँ दिएको थिएन।
You remember how Jesus cursed the fig tree?
Newar.
के फिगलाई के भनेछ अरे?
नेवारा होइन?
नेवारा। हामीलाई थाहा छ त्यो नेवारा रुखलाई चाहिँ कसरी येशू क्रिस्टले श्राप दिनुभयो।
And you remember how Adam and Eve took fig leaves and they sewed it together and they made a covering for themselves.
हामीलाई थाहा छ आदम र हावाले पनि होइन त्यो नेवाराको पत्ताले चाहिँ भनेदेखि जोडेर उनीहरूले कसरी आफ्नो शरीरलाई चाहिँ ढाके अथवा लुगाको रूपमा प्रयोग गरे।
Adam and Eve used to be covered by the glory of God, and they did not know that they were naked because they were hidden in God.
अनि वास्तवमा आदम र हावा चाहिँ भनेदेखि त्यो परमेश्वरको महिमाकोले चाहिँ उनीहरूलाई ढाकेको थियो र उनीहरू त्यसको कारण उनीहरूको आफ्नो नग्नतामा उनीहरूले एकले अर्काको नग्नता देख्दै थिएन, किनभनेदेखि उनीहरू चाहिँ परमेश्वरको त्यो भित्री रूपमा चाहिँ भनेदेखि भनौँ न त्यो उपस्थितिमा लुकिएको थियो अर्थात् रहेको थियो।
This is how you and I must function. We must be covered by his glory, by his presence.
अनि यसरी चाहिँ तपाईँ र मैले चाहिँ यस पृथ्वीमा यस प्रकारको सेवकाई गर्नुपर्दछ, जसरी चाहिँ भनेदेखि परमेश्वरको उपस्थितिले महिमाले तपाईँ र मलाई चाहिँ भनेदेखि ढाकिएको हुनुपर्दछ।
When we take fig leaves, it's a picture of our religious works, our own attempt to bring a covering to our flesh and our sin and our wickedness.
अब यो नेवाराको पात जब हामी लिन्छौँ भनेदेखि यसले चाहिँ वास्तवमा के देखाउँछ भने तपाईँ र मेरो आफ्नै बौद्धिकताका कुराहरू, ज्ञानका कुराहरू होइन, जसले चाहिँ भनेदेखि ती कुराहरूलाई ढाक्ने कुराहरू होइन, त्यो आफ्नो कुराहरू चाहिँ जुन प्रकारले आदम र हावाले चाहिँ भनेदेखि आफूलाई नग्नताबाट ढाक्ने कुराहरू गरेको थियो, त्यो प्रकारको एक प्रकारको अभ्यासिकलाई चाहिँ देखाउँदछ नेवाराको पातले।
So when Jesus cursed the fig tree and it shriveled up and it died,
अनि येशूले जब त्यो नेवाराको रुखलाई चाहिँ भनेदेखि के अरे सराप्नु भयो, त्यो चाहिँ के भयो, सुकेर मर्यो भनौँ।
he was actually cursing the spirit of religion, which is man's attempt to do good works to please God, but they deny the grace and the ways of God.
वास्तवमा यो चाहिँ भनेदेखि त्यो एउटा धार्मिक होइन सैद्धान्तिकको त्यो खोक्रो उडेको व्यक्तिको त्यसलाई चाहिँ भनेदेखि येशू ख्रीष्टले चाहिँ भनेदेखि गाली गर्नुभएको हो, ताकि भनेदेखि उनीहरूले चाहिँ भनेदेखि परमेश्वरको अनुग्रहको कुराहरूलाई चाहिँ भनेदेखि ग्रहण नगरेको, त्यसलाई चाहिँ अवहेलना गरेको कारणले गर्दाखेरि चाहिँ।
So we as well must function with the power from our speaking for that which is inaccurate to cease and that which is accurate to grow and mature and become strong.
अनि हामीले चाहिँ यदि यस्ता कुराहरू होइन, जुन चाहिँ कुराहरू चाहिँ येशू ख्रीष्टले गर्नुभयो, त्यो खराब कुराहरू, ठिक नभएको कुराहरूलाई चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ वास्तवमा चाहिँ भनेदेखि त्यो प्रकारले काम गर्नु पर्यो, ताकि ती कुराहरूलाई सही ठाउँमा ठिक ठाउँमा ल्याउने कामहरू चाहिँ जसरी ख्रीष्टले गर्नुभएको थियो त्यो प्रकारको सेवकाई चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ।
Jesus said in Mark 11:23,
येशूले चाहिँ भनेदेखि मर्कुस 11:23 भन्नुभयो,
that when we say to the mountain to be removed and cast into the sea,
अनि जब हामीले पहाडलाई भन्छौँ त हटिजा र त चाहिँ समुद्रमा गएर मिलिजा,
we know that water pictures the word of God,
हामीलाई थाहा छ पानीले चाहिँ के लाउँछ भनेदेखि पानी चाहिँ वास्तवमा परमेश्वरको वचन हो।
and it's a picture of how every mountain situation in our life will be swallowed up and completely destroyed by the word of God.
तपाईँ र मेरो जीवनमा जस्तो सुकै पहाडको जस्तो ठुलो समस्या भए तापनि ती सबै कुरालाई चाहिँ वास्तवमा भन्यो भनेदेखि परमेश्वरको वचनले चाहिँ भनेदेखि त्यसलाई चाहिँ ध्वस्त गरिदिन सक्नुहुन्छ, त्यो पूर्ण रूपमा त्यसलाई चाहिँ निलिदिन सक्दछ।
So when we have situations and challenges and problems, we can pray with our own human understanding,
जब हाम्रो जीवनमा अब यस्तो अवस्थाहरू छ, चुनौतीको कुराहरू छ, गाह्रो साह्रो अवस्था छ, हामी प्रार्थना चाहिँ गर्दछौँ, तर हाम्रो आफ्नो बौद्धिकताको रूपले चाहिँ प्रार्थना गर्ने होइन।
or we can speak the living word of God into our situation as an accurate prophetic proclamation.
तर हामी चाहिँ भनेदेखि यो अवस्थामा चाहिँ कि परमेश्वरको सही र के अरे अगमबाणीयुक्त त्यो परमेश्वरको जिउँदो वचनलाई चाहिँ भनेदेखि हामी घोषणा गर्नुपर्दछ।
Job said the same thing in Job chapter 22, verse 28.
अनि अयुबले पनि त्यही कुरा गरेको छ, बाइसको के अरे 22को 28मा।
He said that when you declare a thing, it shall be established for you.
जब तपाईँले त्यसलाई घोषणा गर्नुहुन्छ अनि त्यो चाहिँ तपाईँको निम्ति स्थापित हुनेछ।
You remember the centurion whose servant was sick?
अनि हामीलाई थाहा छ एउटा कप्तान जसको उसको नोकर चाहिँ भनेदेखि बिरामी भएको थियो।
Jesus says, "I will come to your house and we will heal the sick servant."
अनि येशूले भन्नुभयो, म तिम्रो घर आउँछु र तिम्रो त्यो बिरामी नोकरलाई चाहिँ म निको पार्नेछु।
And the centurion says, "No need for you to come. Only speak a word, and I know my servant will be healed."
अनि त्यो कप्तानले चाहिँ के भन्छ भनेदेखि तपाईँ मेरो घरमा आउनु पर्ने आवश्यकै छैन, तपाईँले यहीँबाट तपाईँको वचन बोलिदिनुहोस् ताकि मेरो त्यो नोकर चाहिँ भनेदेखि निको हुनेछ।
And so the centurion had understood that the word of the Lord Jesus was equal to the presence of the Lord Jesus.
अनि यो कप्तानलाई चाहिँ यो कुरो थाहा थियो कि परमेश्वरको वचन अथवा येशू क्रिस्टको वचन चाहिँ त्यो येशू क्रिस्टको उपस्थिति जस्तै हो। अर्थात् येशू क्रिस्टले बोल्नुभएको वचन, यहीँबाट बोल्नुभएको वचन र उहाँको अगाडि नै गएर उभिनु भएको के अरे उपस्थिति हुनु भएको बराबर नै हो भनेर उसलाई थाहा थियो।
So if you're feeling far from God, you're feeling dry, you are feeling that you have grown cold on the inside,
जब तपाईँ चाहिँ भनेदेखि परमप्रभुबाट टाढो अनि एकदमै सुक्खा भएको अनि तपाईँ चाहिँ भनेदेखि होइन एकदमै गाह्रो अवस्था भनौँ न, परमेश्वरबाट टाढिएको कुराहरू तपाईँले अनुभव गर्नुभएको छ भनेदेखि,
we have to get back into the Word of God because His Word is His presence.
अनि हामी चाहिँ भनेदेखि परमेश्वरको वचनमा आउनु पर्दछ अनि उहाँको वचन नै वास्तवमा उहाँको उपस्थिति हो।
As you are reading, as you are meditating, as you are internalizing the Word,
जब हामी पढ्छौँ, जब हामी त्यसलाई मनन गर्छौँ, जब हामी त्यो वचनलाई एकदमै भित्री रूपमा बुझ्ने प्रयासहरू गर्दछौँ,
suddenly you'll feel the Holy Spirit come upon you.
अनि अचानक तपाईँले अनुभव गर्नुहुन्छ कि परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा तपाईँमा आउनुभएको।
You will feel His comfort. You will know He is there because of the Word that is coming alive to you.
अनि तपाईँले चाहिँ एकदमै आराम कुरो थाहा पाउनुहुन्छ अनि तपाईँलाई थाहा हुन्छ परमेश्वरको उपस्थिति तपाईँको माझमा छ, किनभनेदेखि त्यो परमेश्वरको वचन नै वास्तवमा त्यो उपस्थितिको रूपमा आएको हुँदछ।
Hallelujah.
Hallelujah.
So if you want to increase the presence of God in your life, you have to increase the anointed and living Word in your life.
अब यदि परमेश्वरको उपस्थिति तपाईँहरू मेरो जीवनमा चाहिँ भनेदेखि एकदमै आइरहेको अथवा बढेको तपाईँ चाहनुहुन्छ भनेदेखि परमेश्वरको जीवित वचन चाहिँ भनेदेखि तपाईँ र मैले त्यही प्रकारले चाहिँ भनेदेखि बुझ्नुपर्छ, पढ्नुपर्छ, त्यसलाई अभ्यास गर्नुपर्दछ।
When you lose concentration and your mind wanders off,
अब जब तपाईँले चाहिँ भनेदेखि तपाईँको कन्सन्ट्रेसनलाई होइन, तपाईँको त्यो एकदमै सुनिने कुराहरूलाई चाहिँ भनेदेखि तपाईँले के भन्छ त्यसलाई तपाईँले भुल्नुभयो भनेदेखि तपाईँलाई चाहिँ अनौठो जस्तो फिल हुन सक्छ।
if we are filled with the Word of God, our thoughts will always go to Jesus.
अब तपाईँ र म परमेश्वरको वचनले चाहिँ भरिएको छ भनेदेखि हाम्रो विचारहरू चाहिँ भनेदेखि जहिले नि परमेश्वरतर्फ अथवा येशू ख्रीष्टतर्फ लाग्नेछ।
But if the Word of God is very little or absent in our life,
तर परमेश्वरको वचन चाहिँ थोरै छ, अर्थात् हाम्रो जीवनमा परमेश्वरको वचनको अनुपस्थिति छ भनेदेखि,
then our minds will always be on our problems.
अनि हाम्रो दिमाग चाहिँ भनेदेखि जहिले नै हाम्रो समस्याहरूमै लागिरहँदछ।
And we will be wandering in the wilderness with one complaint after the next complaint.
अनि हामी चाहिँ भनेदेखि त्यही होइन मरुभूमिमा जस्तै हामी घुमिरहेका हुन्छौँ। अनि एउटा फेरि कम्प्लेन आउँछ, त्यसपछि फेरि अर्को कम्प्लेनमा हामी त्यसरी नै घुमिरहेका हुन्छौँ।
The word that we speak must bring life to situations.
अनि हामी जुन चाहिँ वचन हामी बोल्दछौँ त्यो वचनले चाहिँ भनेदेखि हाम्रो अवस्थाहरूमा चाहिँ भनेदेखि जीवन ल्याएको होस्, जीवन।
When Jesus told the disciples, "Don't you also want to leave me? Everybody else has left."
यदि तपाईँहरू पनि चाहना गर्नुहुन्छ तिमीहरू मलाई छोडेर जानु चाहन्छौ भनेदेखि, जसरी अरूले छोडेर गए, यदि तिमीहरू पनि चाहना गर्छौ भनेदेखि मलाई छोडेर जानलाई।
They said to Jesus, "Where shall we go, Lord? You have the words of life."
तर तिनीहरूले भने, हे प्रभु गुरुज्यू, हामी कहाँ जाउँ, किनभने तपाईँसँग चाहिँ भनेदेखि त्यो जीवित वचन छ।
So we must receive the words of life and start speaking it into every dead situation.
अनि हामी चाहिँ त्यो होइन जीवनको त्यो जीवन दिने वचनलाई हामी ग्रहण गर्नेछौँ र हामी हाम्रो हरेक मरेको अवस्थाहरूमाथि चाहिँ भनेदेखि घोषणा गर्नेछौँ।
If there is no longer joy in your marriage,
यदि हाम्रो दाम्पत्य जीवनमा चाहिँ भनेदेखि त्यो खुसी छैन भनेदेखि,
start speaking the word of God into your life concerning the marriage.
अनि परमेश्वरको वचन चाहिँ भनेदेखि हाम्रो जीवनमा बोल्नुहोस्, ताकि त्यो बिहेको विषयवस्तुलाई लिएर चाहिँ भनेदेखि परमेश्वरको वचन चाहिँ आफ्नो जीवनमा बोल्नुहोस्।
Start declaring that you shall love your wife as Christ loved the church.
अनि त्यो प्रकारले तपाईँले घोषणा गर्नुहोस् कि म मेरो श्रीमतीलाई त्यसरी प्रेम गर्छु जसरी तपाईँले चाहिँ भनेदेखि मण्डलीलाई प्रेम गर्नुभएको छ।
And the wife must declare that she shall honor and submit to her own husband as the church honors and submits to Christ.
अनि श्रीमतीले नै त्यसरी नै घोषणा गर्नुहोस् कि उसले पनि आफ्नो श्रीमानलाई त्यो प्रकारको इज्जत दियोस् र अधीनतामा बसोस्, जसरी चाहिँ मण्डलीले चाहिँ भनेदेखि ख्रिस्टलाई पनि आदर गर्थ्यो र अधीनतामा रहँदथ्यो।
We are not studying the word so we can become clever and we can show off how many scriptures we have memorized.
अनि हामी चाहिँ वचन चाहिँ त्यो प्रकारले पढ्दैनौँ कि हामी चाहिँ एकदम बाठो टाठो हुनलाई, ताकि हामी यति धेरै परमेश्वरको वचनले चाहिँ हामीले के अरे कण्ठस्थ गरेका छौँ, यति धेरै परमेश्वरको पदहरूलाई मैले कण्ठस्थ गरेको छु भनेर त्यो प्रकारले हामी वचनलाई पढ्दैनौँ।
But the presence of God, the life of God, the blessings of God are all in His word.
अनि परमेश्वरको उपस्थिति, परमेश्वरको त्यो वचनको जीवन अनि चाहिँ सबै कुरा चाहिँ भनेदेखि उहाँको वचनमा नै हामी पाउँदछौँ।
And our last verse for today,
आजको हाम्रो अन्तिम पद चाहिँ,
as we conclude question 3,
जसै हामी क्वेसन नम्बर 3 लाई हामी सिद्ध्याउँदैछौँ।
Acts chapter 3, verse number 6.
प्रेरित 3:6।
Peter says, "Silver and gold I do not have, but what I do have I give you.
मसँग सुन र बहुमूल्य धातु चाहिँ छैन, तर मसँग जे छ म तिमीलाई त्यो दिनेछु।
In the name of Jesus Christ of Nazareth, rise up and walk."
अनि येशू ख्रिस्ट, यस नासरतका राजा येशू ख्रिस्टको नाउँमा म तँलाई भन्दछु, उठ र हिँड।
We must see the anointing and the grace in our life take people who have been stuck, and they must rise up and they must start to walk in the purposes of God.
अब तपाईँ र म चाहिँ यदि परमेश्वरको त्यो के भन्छ त्यसलाई, अभिषेक पाएको व्यक्ति हो भनेदेखि चाहिँ हामीले चाहिँ भनेदेखि त्यो व्यक्तिहरूलाई चाहिँ भनेदेखि देख्न सकौँ र उनीहरूलाई नै भन्न सकौँ कि जुन प्रकारले चाहिँ येशूले चाहिँ भनेदेखि के अरे पत्रुसले भनेको छ त्यस प्रकारले तपाईँ र मैले ती व्यक्तिहरूलाई भन्न सकौँ र ठिक ठाउँमा उनीहरूलाई ल्याउन सकौँ।
Peter and John are doing the same thing as Jesus did in John chapter 5.
अनि यो पत्रुस र यूहन्नाले चाहिँ त्यही कुराहरू गरेको थियो जुन चाहिँ कुराहरू यूहन्ना 5 चाहिँ भनेदेखि येशू ख्रिस्टले गर्नुभएको थियो।
And our words, our grace must produce accurate migrations, movements in the lives of others.
अनि तपाईँ र मेरो अनुग्रह, तपाईँ र मेरो परमेश्वरको वचनले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि ठिक ठाउँमा चाहिँ भनेदेखि बसाइ सराई गर्नको लागि चाहिँ भनेदेखि सहायता पुर्याउन सकेको होस्।
Hallelujah.
Hallelujah.
Thank you all for listening, and I pray you will go back and study what we have been sharing.
अनि धेरै धेरै धन्यवाद छ जुन चाहिँ कुराहरू मैले आज तपाईँहरूको माझमा बाँडेको छु। तपाईँहरू पछि गएर त्यसलाई हेर्नुहुन्छ अनि बुझ्ने प्रयास गर्नुहुन्छ।
Over to you, Gyan. Thank you.
अब यो समय चाहिँ म ज्ञानलाई दिन चाहँदछु।